तरिकाले तपाईँहरूले आफ्नो गृह कार्यहरू हामीलाई पठाइराख्नु भएको छ। सर म्यामहरूले the celebration coed कलेजमा आबद्ध रहेका कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई निरन्तर रूपमा फिडब्याक दिने काम भइरहेको छ। बहुत सुन्दर तरिकाले तपाईँहरू अगाडि बढ्नु भएको छ। यस्तै तरिकाले तपाईँले आगामी दिनमा पनि फिजिकल्ली उपस्थित भइसके पछाडि पनि यस्तै तरिकाको तपाईँहरूको हामीले अपेक्षा गरेका छौँ। यस्तै तरिकाको कन्टिन्युस र सिन्सियर वर्क जुन अहिले तपाईँहरूले पठाइराख्नु भएको छ, त्यही अनुसारको क्रियाकलापहरू हामी आगामी दिनमा पनि तपाईँहरूसित एक्सपेक्ट गर्छौँ। The celebration coed college काठमाडौँले विद्यार्थीहरूको चौतर्फी विकास गर्नको लागि पावर पोइन्ट प्रेजेन्टेसन हुन्छ कि उनीहरूले आफैले बोलेर हुन्छ कि विभिन्न वेबसाइट, विभिन्न टाइपिङका म्याटरहरू, नेपाली, इङ्ग्लिस सफ्टवेयरहरू, गुगल क्लासरुमहरू आदि इत्यादि सम्पूर्णमा तपाईँहरू छिरिसक्नु भएको छ। पावर पोइन्ट प्रेजेन्टेसन गर्न सिक्नु भइसकेको छ। अब यो दसैँ र तिहारको बिचमा हामी तपाईँहरूलाई प्रेजेन्टेसनको टपिक पनि दिनेछौँ। बहुत सुन्दर भइरहेको छ। लामो गहिरो सास, सधैँ सकारात्मक सोच्नुहोला। पोजिटिभ कुराहरूले नै तपाईँहरूलाई अगाडि बढाउनेछ। दुवै हातलाई 10-15 चोटि रगड्नुहोस् र आएको तापलाई आफ्नो आँखामा लगेर हत्केलाले बिस्तारो छोप्नुहोस्। त्यहाँभित्र तलमाथि गरेको केही अन्धकारमा केही घुमिरहेको देख्नुहुनेछ। त्यो भनेको तपाईँ बिस्तारो सबै कुरा भुलेर मेडिटेसनमा छिर्नु भएको हो। बिस्तारो त्यो आएको तापलाई सबैतिर जिउतिर पनि लग्नुहोस्। बहुत सुन्दर, धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनी। अब बिस्तारै तपाईँहरूले आँखा खोल्न सक्नुहुनेछ। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अनि हरेक विद्यार्थीहरूले चाहिँ आफ्नो अभिभावकसँग बेलुका एट इभिनिङ टाइम कम्तीमा पनि 10 मिनट जति तपाईँहरूले चाहिँ आज यस्तो गरियो, आज यस्तो यस्तो भयो, मैले होमवर्क यस्तो पठाएँ, मैले यस्तो गरेँ आदि इत्यादि विषयमा चाहिँ सर्कल भएर तपाईँहरू सर्कलमा बसेर खाना खाँदा हुन्छ अथवा सुत्ने बेलामा हुन्छ अथवा टिभी न्युज हेर्ने बेलामा हुन्छ, त्यो बेला बसेर चाहिँ तपाईँहरूले चाहिँ आफ्ना कुराहरू राख्नुहोस्। पारिवारिक हिंसामा पनि तपाईँहरू यो चाहिँ पारिवारिक भाग लिएर अंशको रूपमा चाहिँ तपाईँहरू बसिदिएर केही कुराहरू तपाईँले पनि प्यारेन्ट्सलाई गाइड गर्न सक्नुहुनेछ। यी तरिकाले चाहिँ तपाईँहरूले आफ्नो परिवारमा एउटा यो कम्युनिकेसन स्किल्स पनि बढाउन सक्नुहुनेछ। र यति भन्दै अब आजको कार्यक्रम अगाडि बढाउनको लागि associate professor Sumita Pathak ma'am, जो Kathmandu model hospital school of नर्सिङमा आबद्ध हुनुहुन्छ र आजको स्पेसल गेस्टको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइसक्नु भएको छ। म अबको सेसन आदरणीय सुमिता पाठक म्यामलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सागर सर, इन्दिरा म्याम र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। सर्वप्रथम त मलाई यो अपर्च्युनिटी दिनुभयो celebration coed Indira ma'am, Sagar sir लगायत स्कुललाई धन्यवाद प्रकट गर्न चाहन्छु। र यहाँ कतिजना हुनुहुन्छ यो भाइ बहिनीहरू? यति धेरै भाइ बहिनीहरूको बिच मेरो विचारहरू सेयर गर्ने अपर्च्युनिटी हो यो। र पक्कै पनि भाइ बहिनीहरूले चाहिँ इन्टरेक्टिभ रूपमा आफूलाई लागेको मैले भन्ने कुराहरू भन्छु र भाइ बहिनीहरूले लागेको कुराहरू चाहिँ फेरि पनि मलाई सोध्न सक्नुहुनेछ, म अहिले त्यो भनिराख्छु। र यहाँ अहिले 11मा पढ्दै हुनुहुन्छ, पक्कै पनि यो समय भनेको तपाईँहरूको लागि चाहिँ एकदम अन्यल हुँदा हुँदै तपाईँहरू साइन्स सब्जेक्ट चुज गरेर, म्यानेजमेन्ट सब्जेक्ट चुज गरेर चाहिँ कलेजमा चाहिँ एडमिसन हुनुभएको छ। र तपाईँहरूलाई अझै पनि म पछि गएर मैले साइन्स सकेपछि के गर्ने होला, कसो गर्ने होला, अथवा चाहिँ मेरो करियर कस्तो, यो बेला भनेको तपाईँको एउटा त एडोलसेन्स पिरियड, मेरो जिम्मेवारीहरू अब थपिँदैछन्, मैले अब आगामी दिनमा मेरो लाइफलाई चाहिँ कसरी लैजान सक्छु भन्ने खालको चाहिँ भइराखेको हुन्छ। र त्यो माथि पनि फेरि हाम्रो आफ्नो स्टडी कस्तो हुन्छ, म कस्तो कलेजमा आएँ, यो कलेजमा मैले कस्तो वातावरण पाउँछु र मैले आफूलाई कसरी गर्न सक्छु र पछिको चाहिँ मेरो कुन सब्जेक्टमा मैले राम्रो गरेँ भने चाहिँ के होला भन्ने खालको चाहिँ यो सबै के अब तपाईँहरूलाई अन्यल नै अन्यल चाहिँ यो बिचमा चाहिँ आइरहेको हुन्छ, स्वाभाविक हो। र यो आत्तिनु पर्ने केही पनि छैन, किनभने हामी सबैले यो कुराहरू चाहिँ फेस गरेर नै यहाँसम्म आइपुगेका छौँ। यो भनेको नेचुरल कुरा हो।
भने त्यो हुँदै भएन भने हामी केही पनि गर्न सक्दैनौँ। जब ती कुराहरू आउँछन् त्यसबाट विभिन्न अप्सनहरू हुन्छ, अप्सनबाट चाहिँ हामीले चाहिँ राम्रा कुराहरू के चुज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी गर्न सक्ने हुन्छौँ। र तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ सागर सरले अघि पनि भनिसक्नुभयो, रेगुलर रूपमा चाहिँ यो अहिले यो विषम जुन परिस्थितिमा हामीले यो वैकल्पिक माध्यमबाट हाम्रो अध्ययनलाई सुचारू गरिरहेका छौँ, यो पनि हाम्रो लागि राम्रो अपर्च्युनिटी हो। र आज मैले खास गरेर चाहिँ पछि तपाईँहरूले अब कसरी जानुभएको छ अथवा कसरी लिने यो अवस्थालाई, यो अवस्थामा कस्ता चुनौतीहरू हुन सक्छन् र हामीले चाहिँ आफ्नो पछिको करियरलाई चाहिँ कसरी चुज गर्न सकिन्छ, हाम्रो अपर्च्युनिटीहरू के छन् भन्ने कुरामा नै आधारित रहेर चाहिँ छलफलहरू गर्नेछु। र मैले यहाँ एक दुईटा स्लाइडहरू पनि बनाएर ल्याएको छु। स्लाइड भन्दा पनि हामी इन्टरेक्टिभ रूपमा तपाईँहरूको के छ त विचारहरू होइन, त्यसलाई कसरी अब गर्न गइराख्नु भएको छ, अब आफ्नो पछि भविष्यमा चाहिँ के बन्ने विचार, अब अहिले त अलिअलि थिङ्किङ त गरेको हुन्छ नि, त्यो कुराहरूलाई लिँदै हामी फेरि छलफललाई चाहिँ अगाडि चाहिँ बढाउनेछौँ। सागर सर, मैले यसमा मिनिमाइज
हजुर म्याम, पहिला
पिपिटी मिनिमाइज गरेको थिएँ,
हजुरले स्लाइड ओपन गर्नु भएको छ नि सुमिता म्याम,
गरिरहेको छु,
त्यसलाई मिनिमाइज गरेर अब प्रेजेन्ट नाउमा, यो गुगल मिटमा प्रेजेन्ट नाउमा थिचिदिनु होला म्याम।
अनि सेयर गर्नुभएछ।
हो, इन्टायर स्क्रिन सेयर गर्नु होला।
मैले जुमबाट चलाइराखेँ, यो चाहिँ फर्स्ट टाइम हो कि।
ठिकै छ म्याम। प्रेजेन्ट नाउमा जाने पछाडि माथि एउटा क्लिक गर्छ त्यहाँ, त्यसलाई क्लिक गरेर सेयर गरिदिएपछि भइहाल्छ म्याम।
प्रेजेन्ट now यो इन्टायर स्क्रिनमा जाने हो सर।
हो म्याम, हो।
त्यसपछि यो एउटा स्क्रिन आएको छ,
के भनेको छ म्याम त्यहाँ?
सानो स्क्रिन देखाइरहेको छ कि
एकैछिन है म्याम, नभए हजुरले मलाई पठाउनु भएकैमा मैले गरिदिउँ त यताबाट।
त्यही नै हो, यहाँ सानो कुरा।
हुन्छ म्याम, म यताबाट गरिदिन्छु है त, पठाउनुहोस् है। म्यामले नै बोल्नु होला, म मेरो माइक अफ गरेर हुन्छु, हजुरले नै।
मेरो आज अलि नेट पनि स्लो भएछ क्या, अनि एकदम स्लो भइरहेछ।
म अलिकति परिचय दिन्छु म्याम। फेरि पनि हाम्रो द सेलिब्रेसनको आज हाम्रो स्पेसल गेस्टको रूपमा हुनुहुन्छ एसोसिएट प्रोफेसर सुमिता पाठक म्याम, जो Kathmandu model hospital school of नर्सिङमा आबद्ध हुनुहुन्छ भने हामीले सानो ग्लिम्स मेडिटेसनको अघि गरिसकेका छौँ भने रेगुलर यो 2 बजीदेखि 5 बजी विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा हाम्रो म्यामले केही कुराहरू तपाईँहरूलाई चाहिँ मार्गदर्शन दिनुहुनेछ र तपाईँहरूलाई केही जिज्ञासा हुँदा कृपया तपाईँहरूले चाहिँ आफ्नो कुरा राखिदिनको लागि पनि म अनुरोध गर्दैछु र म अब म्यामको स्लाइड लाग्दैछु।
गुड आफ्टरनुन सबैलाई। अघि नै हामीले सुरु गरिसकेका छौँ त। अब यसमा चाहिँ म त्यहाँ नर्सिङ कलेजमा सँगसँगै चाहिँ विभिन्न सोसियल अर्गनाइजेसनहरूमा पनि इन्भल्भ छु र नर्सिङ एसोसिएसन अफ नेपालमा पनि लामो समयदेखि त्यहाँ इन्भल्भ आबद्ध भएर चाहिँ काम गरिरहेको छु। अब त्यो कारणले गर्दाखेरि पनि अलिकति यो जुन यङहरू अथवा युथहरूको के हुनसक्छ, क्युरियोसिटी अथवा कस्तो खालको हुनसक्छ, यो कुराहरूमा पनि मलाई अलिकति केही अब ज्ञानहरू भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूले एकदम फ्रिली सोध्न सक्नुहुन्छ। आज चाहिँ विशेष गरेर चाहिँ हामी जस्तै 11 12 को क्लासहरू अब लिन्छौँ, क्लासहरू लिइसकेपछि पछिको अपर्च्युनिटी के हुन्छ र विशेष गरी चाहिँ म मेडिकल फिल्डबाट, मेरो नर्सिङ प्रोफेसन हो, नर्सिङ प्रोफेसन भएको कारणले गर्दा मेडिकल फिल्डमा के के 11 पछि अथवा यो पछि के के अपर्च्युनिटी हुन सक्छन्, हामीले त्यसलाई कसरी लिने भन्ने कुराहरूमा पनि हामी चाहिँ बढी फोकस हुनेछौँ। Next slide sir. अब यसमा यो स्लाइडमा हेर्न पर्दा के बुझ्नुहुन्छ ल रूपक अधिकारी एकचोटि के देख्नुहुन्छ, देखिन्छ?
रूपक अधिकारी।
Yes, ma'am.
के बुझ्नुहुन्छ यो स्लाइडमा? यसमा के देखिन्छ? तपाईँले जे बुझ्नुहुन्छ त्यो फेरि यो त होइन नि त, डराउनु। रूपकको त्यही समस्या आयो जस्तो छ। आर्य, आर्य भट्टराई।
Yes, ma'am.
यो आर्यले के बुझ्नुहुन्छ त यो स्लाइडबाट?
यो स्लाइडमा चाहिँ हामीले करियरको चोइस गर्दाखेरि चाहिँ के केमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा देखाएको छ म्याम।
त्यही त तपाईँले भने जस्तै होइन, यसमा चाहिँ खास गरेर चाहिँ हामीले एकदम धेरै अन्यल तपाईँहरूलाई पक्कै पनि भयो नै होला, किनभने एसएलसी सुरु हुन, एसईई सुरु हुन अगाडिदेखि नै अब म के पढ्ने होला, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि ह्युमेनिटिज पढ्ने कि साइन्समा बायो लिने कि फिजिक्स लिने कि, अथवा यो चाहिँ जस्तै अब साइन्समा आइसक्नुभयो, म्यानेजमेन्टमा आइसक्नुभयो, त्यसपछि चाहिँ मैले ब्याचलरमा के चुज गर्ने भन्ने कुराहरू चाहिँ एकदमै धेरै चाहिँ खेलिराखेको पक्कै पनि होला होइन। त्यो यसमा चाहिँ अब स्वाभाविक हो, मैले अघि भनिसकेँ, खेल्नु नै पर्छ कि जब त्यो कुराहरू धेरै आउँछन् त्यसबाट धेरै कुराबाट हामीले चाहिँ एउटा कुरामा चाहिँ हामी फोकस हुन सक्छौँ। सबभन्दा फर्स्टमा चाहिँ हामीले कुनै पनि क्यारियर अब त्यसो करियर चुज गर्दाखेरि चाहिँ प्लानिङलाई चाहिँ बढी गर्नु पर्यो। जस्तै अब मैले के गर्ने त, कुन कलेजमा पढ्ने, कहाँ जाने, मैले कताबाट सुरु गर्ने भन्ने कुराहरू चाहिँ हामीले आफूभित्रै एक खालको चाहिँ प्लानिङहरू चाहिँ गर्नु पर्यो। र प्लानिङ गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा इन्ट्रेस्टलाई चाहिँ दिनु पर्यो। जस्तै अब यसमा कसैले यो पढे राम्रो हुन्छ, त्यो पढे राम्रो हुन्छ भन्ने कुरा छैन कि अहिलेको यो दुनियाँमा चाहिँ जे पढे पनि त्यसमा राम्रो गर्न सक्यो भने त्यसमा त्यतिकै अपर्च्युनिटीहरू छन्। जस्तै तपाईँहरूलाई एक्जाम्पल दिन पर्दाखेरि चाहिँ हामीले एसएलसी दिँदाखेरि अथवा हामीले चाहिँ कलेज पढ्ने बेलातिर चाहिँ डाक्टर अथवा चाहिँ इन्जिनियर अथवा यस्तो सर्टेन टेक्निकल सब्जेक्टहरू बाहेक अरूलाई चाहिँ त्यति धेरै प्रायोरिटी अब त्यस्तो खालको स्कोपहरू थिएन भने अहिले आएर चाहिँ हरेक सब्जेक्टमा चाहिँ आफ्नै आफ्नै खालको स्कोपहरू छ। जस्तै डाक्टर इन्जिनियर भनेको त अहिले छायामा परिसक्यो होइन, किनभने नयाँ नयाँ अपर्च्युनिटीहरू, नयाँ नयाँ युनिभर्सिटीहरूमा चाहिँ नयाँ नयाँ प्रोग्रामहरू त्यसरी चाहिँ आइराखेको छ। त्यो प्रोग्रामहरूलाई चाहिँ हामीले ग्रास्प गर्न सकेर त्यहाँ चाहिँ एकदम एक्सिलेन्स अब राम्रो गर्न सकियो भने चाहिँ त्योबाट चाहिँ बेटर हुन्छ। किनभने हामीले कुनै पनि कुरामा चाहिँ एउटा मात्रै सब्जेक्ट राम्रो भनेर त्यसमा पछि लागिरहनु भन्दा पनि अर्को नयाँ अपर्च्युनिटी खोजेर त्यसरी पनि जान सकिन्छ। त्यही भएर हामीलाई कुन कुरामा इन्ट्रेस्ट छ भन्ने कुरा एकदम प्राइम कुरा चाहिँ पर्ने हुन्छ। त्यसमा त्यसपछि इन्ट्रेस्टलाई लिएर चाहिँ हामीले चाहिँ आफ्नो उद्देश्य बनाउनु पर्यो कि जस्तै हाम्रो उद्देश्य के हो त होइन। जस्तै अब हामी यो बन्छौँ अथवा यो म पछि गएर यसो गर्नेछु भन्ने खालको एउटा जुन एचिभ अब गर्न सकिने खालको कुराहरू पछि गएर हामीले गर्न सकिने कुराहरूलाई लिएर चाहिँ गोल सेट गर्नु पर्यो। र त्यसको गोल सेट गरिसकेपछि स्कोप र फिल्ड कस्तो खालको छ त, त्यसको स्कोप कस्तो छ एरिया अथवा कुन कुन एरियामा हामी काम गर्न हामीले चाहिँ सोच्दै जानुपर्ने हुन्छ। र त्यसको लागि आवश्यक के हुन्छ, जस्तै अब एसएलसीमा जस्तै पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दा साइन्स पढ्ने अथवा कुनै टेक्निकल सब्जेक्टको लागि चाहिँ जस्तो अप्सनल म्याथ र साइन्स 9, 10मा लिनै पर्ने त्यस्तो खालको एउटा भने जस्तै अब केही जस्तै मेडिकल फिल्डतिर जानुपर्दा बायो पढ्नुपर्ने अथवा चाहिँ कुनै अब इन्जिनियरिङ अथवा यो कुनै सब्जेक्टमा जानु पर्दाखेरि फिजिक्स पढ्नुपर्ने, त्यसमा अप्सनल कुनै सब्जेक्टहरू एड गर्नुपर्ने, यस्ता कुराहरू जुन हुन्छन् त्यो कुराहरू हामीले चाहिँ थाहा पाउनु पर्यो। जस्तो मिनिमम कतिवटा सब्जेक्ट लिनुपर्ने अथवा चाहिँ कुन सब्जेक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्ने, यो कुराहरू चाहिँ अब खास गरेर चाहिँ सोच्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ हामी चाहिँ प्रिपेयर चाहिँ गर्दै जान्छौँ। र अहिले तपाईँहरूको एकदम भनेको मतलब चाहिँ हामीले चुज गर्ने, कुन सब्जेक्ट लिने कुन सब्जेक्ट नलिने अथवा कसरी गर्ने, त्यसलाई कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको जुन अहिले 11 सुरु भएको छ त्यो भनेको चाहिँ अहिले राइट टाइम हो र अहिलेदेखि नै तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्लान गरेर होइन, आफ्नो इन्ट्रेस्टको सब्जेक्ट के छ त्यसमा प्लान गरेर त्यही अनुसारको चाहिँ सबै हेरेर सुरु गर्नुभयो भने त पक्कै पनि तपाईँहरूको लाइफमा चाहिँ तपाईँहरू सक्सेस चाहिँ हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ चाहिने कुराहरू, स्किल भनेको मतलब not only skill होइन, त्यसमा नलेजको कुराहरू अथवा चाहिँ त्यही अनुसारको चाहिँ हामीले एजुकेसनहरू पनि लिनुपर्ने हुन्छ। र यो सर्कल हामीले चाहिँ पार गऱ्यौँ भने चाहिँ हामी पक्कै पनि हामी सक्सेस चाहिँ हुन सक्छौँ। हामीले जे गर्न खोज्दैछौँ, पछि गएर के गर्न खोज्छौँ भन्ने कुराहरूमा चाहिँ सक्सेस हुन्छौँ। नत्र चाहिँ हामी अन्यल अन्यलमै अरू एउटाले भन्दैला यो पढ भन्छ, अर्कोले भन्दैला त्यो पढ भन्छ होइन, त्यो हुन्छ। भरे हामी सक्सेस हुनुभन्दा पनि फेलियरतिर के ल अरूले यो भनेको थियो मैले त्यो पढेँ, अहिले मलाई मनै परेन होइन, त्यो भनेको लाइफ सक्सेस त भएन नि त। त्यही भएर सबभन्दा मैले के फोकस गर्छु त भन्दा तपाईँलाई के इन्ट्रेस्ट छ त। कसैलाई डक्टर पढ्नै मन छ भने डक्टरै पढ्नु पर्यो, कसैको लागि अरूको लागि मेरो छोरालाई डक्टर बनाउन मन छ भनेर बुवा आमाले भनेको आधारमा तपाईँहरूले डक्टर चोइस गरेर भएन, अथवा म इन्जिनियर पढ्नै मन छ भनेपछि टिचर पढ्ने हो भन्ने खालको तपाईँहरूलाई लाग्छ भने त्यसमा पनि हामी अहिले राम्रो गर्न सक्छौँ होइन। अथवा म सिए बन्छु अथवा म कुनै जनरल सब्जेक्टहरू लिएर त्यसमा राम्रो गर्छु भन्ने खालले गऱ्यो भने पनि अहिले स्कोपहरू त्यसमा धेरै नै देखिन्छन् र तपाईँहरूले त्यही अनुसार नै प्लान गरेर आफ्नो इन्ट्रेस्टको सब्जेक्ट चुज गरेर अहिलेदेखि नै तपाईँहरूले बेस, अहिले भनेको तपाईँको बेस हो, अहिलेदेखि तयारी गर्दै जान सक्नुहुन्छ। Next slide sir. अब यसमा प्लानिङको कुराहरू मैले कति भनिसकेँ होइन। इन्ट्रेस्टको कुरा सबभन्दा फर्स्टमा के हो त भन्ने कुराहरू आफ्नो इन्ट्रेस्टको कुरा हो। जस्तै इन्ट्रेस्ट भन्ने बित्तिकै चाहिँ फेरि के कुरा ख्याल गर्नु पर्यो त, मलाई यो मन छ भनेर सम्भवै नभएको कुराहरू, जस्तै प्यारेन्ट्सको ब्याकग्राउन्ड के छ, प्यारेन्ट्सको इन्ट्रेस्ट के छ, स्कुल अब ब्याकग्राउन्ड तपाईँको आफ्नो कस्तो खालको एजुकेसन अब त्यो खालको लेभल छ त्यसले पनि भर पर्छ होइन। र त्यो अनुसार चाहिँ हामीले चाहिँ अहिले इन्ट्रेस्ट सेट गरेर त्यो अनुसारले प्लान गर्नु पर्यो होइन। र के बन्न चाहने अथवा स्किल कस्तो छ भइसकेको छ, यही अनुसारले चाहिँ हामीले चाहिँ प्लानिङ गर्न अहिलेदेखि नै सुरु गर्नु पर्यो। तपाईँहरू सबैले अहिलेदेखि, अहिले बेसिक कुरा हो र बेसिक देखि नै अहिले गर्दै जानुभयो भने तपाईँहरू 12 सक्दासम्म चाहिँ म यो गर्छु भन्ने हिसाबले चाहिँ चुज कुनै पनि सब्जेक्टहरू अथवा कुनै पनि अब लाइफमा के बन्ने त अथवा त्यो पाटोमा तपाईँहरूले आफूलाई मोड्न चाहिँ सक्नुहुनेछ। अब यो यसमा तपाईँहरूको गोल सबभन्दा इम्पोर्टेन्ट हुन्छ, के बन्ने। जस्तै मैले अहिले एक्जाम्पल भने सिम्पलमा भन्दा डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि अथवा चाहिँ टिचर बन्ने कि अथवा के बन्ने कि होइन। जस्तै कुनै पनि सब्जेक्ट अहिले चाहिँ यति वाइड छन् कि सब्जेक्टहरू, कुनै पनि सब्जेक्टहरू पढेर बिग्रने त्यस्तो केही छैन कि। जस्तै अब तपाईँहरू मेडिकल फिल्डमै रोजेर जानुभयो भने पनि तपाईँहरू पछि गएर त्यसको एकदम वाइड अपर्च्युनिटी छ कि तपाईँहरू त्यहाँबाट फेरि ट्र्याक चेन्ज गर्नु पनि सक्नुहुन्छ होइन। अथवा चाहिँ तपाईँहरू कुनै एउटा फिल्डमा जानु भएको छैन, अर्को फिल्डमा केही सब्जेक्टहरू गरेर गर्दा गर्दै अर्को फिल्ड चेन्ज गर्नु पनि सक्नुहुन्छ। तर तपाईँहरूको गोल चाहिँ क्लियर हुनु पऱ्यो कि म के चाहिँ गर्न चाहन्छु त होइन। किनभने अलमल यता पनि खुट्टा हालेको छ, अर्को पनि खुट्टा हालेको छ। जस्तै एउटा डुङ्गा हिँड्दाखेरि एउटै डुङ्गामा गयो भने पुगिन्छ, दुईवटा डुङ्गामा खुट्टा हाल्यो भने त पुग्न सकिँदैन नि त होइन। त्यही हिसाबले नै हामीले चाहिँ एउटा डुङ्गामा चुज गरेर त्यसरी नै गयौँ भने त्यो नै के हो त भन्दा गोल हो है। हामी निश्चित अब ठाउँमा चाहिँ पुग्न चाहिँ सक्छौँ। र मैले अघि पनि फोकस गरेको थिएँ, तपाईँहरूको इन्ट्रेस्ट एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। कसै जस्तै त्यो भनेको मतलब अरूको के छ इच्छा अथवा चाहिँ आफ्नो ब्याकग्राउन्ड के छ त्यो पनि ख्याल त गर्नु पर्यो। त्यसलाई ख्याल गर्दा गर्दै पनि आफ्नो इन्ट्रेस्टलाई चाहिँ हामीले फोकस गर्नु पर्यो। र चुज गर्ने फिल्डहरूमा चाहिँ मेन चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै अब तिनवटा एटलिस्ट तिनवटा यो नभए यो, यो नभए त्यो। जस्तै मेडिकल, म एउटा मेडिकल फिल्डमा भएको कारणले गर्दा म बिएससी नर्सिङहरूलाई क्लास पनि लिन्छु। स्टुडेन्टहरूले म अब सुरु दुईवटा क्लास यसरी नै डिस्कसन गर्दा नर्सिङ पढ्न इन्ट्रेस्टले आएको कि नआएको भन्दा कसै थोरैले मात्रै नर्सिङमा इन्ट्रेस्ट भएर आएको भन्ने हुन्छ फर्स्टमा चाहिँ। पछि जे चुज गरेछु राम्रो चुज गरेछु भनेर चाहिँ उनीहरूले चाहिँ रियलाइज चाहिँ गरेका हुन्छन् होइन। उनीहरूको चाहिँ फर्स्टमा चाहिँ एमबिबिएस नै भन्छ, अनि इन्ट्रान्स दिँदा दिँदा अब पास हुँदैन, अनि त्यसपछि त्यहाँ ट्राई गरेको थिएँ फेरि अनि यता एडमिसन भएको भन्नेहरू त्यसरी पनि आएको हुन्छ क्या। भनेको मतलब अप्सन त उनीहरूले राख्यो र नर्सिङमा आइसकेपछि हामीले अब त्यसरी नै के गर्छौँ त भन्दा उनीहरूलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट दिन्छौँ र पछि गएपछि अब साथीहरूसँगै पढ्ने साथीहरू अर्को सब्जेक्टमा चाहिँ राम्रो गर्न नसकिरहेको अवस्थामा उनीहरूले यहाँ राम्रो गरिरहेको छ भने मैले जे डिसिजन गरेछु राम्रो गरेछु भन्ने खालको उनीहरूलाई रियलाइज चाहिँ पछि चाहिँ भइरहेको हुन्छ। र पनि अब आफ्नो इन्ट्रेस्ट अब को अनुसार भयो भने कसैलाई एकदम म मेडिकल फिल्डमा गएर होइन, कसैलाई यस्तो रिमोट एरियामा गएर सर्भिस गरौँला अरे भन्ने लाग्ला, कसैलाई चाहिँ म टिचर बनेर राम्रो टिचर बनेर स्टुडेन्टहरूलाई राम्रो गाइड गरौँला भन्ने त्यस्तो लाग्ला होइन। त्यसै गरी चाहिँ कसैलाई चाहिँ म सोसियल वर्कर हुँला होइन, अब यस्तो खालको पनि इन्ट्रेस्टहरू हुन सक्छन्। त्यो हिसाबले चाहिँ हामीले चाहिँ कुनै पनि इम्पोर्टेन्ट तिनवटा कुराहरू चाहिँ लिस्ट गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ पछि यो नभए त्यो, त्यो नभए त्यो, त्यसले गर्दाखेरि चाहिँ आफूलाई फ्रस्ट्रेसन के लाइफमा यो ए मैले एउटा मात्रै गरेछ नि यो भएन भने चाहिँ फ्रस्ट्रेट भएर बस्नु परेन नि त। मैले अघि भनिसकेँ, किनभने अहिले एउटा मात्रै सब्जेक्ट यो मात्रै पढ्दाखेरि राम्रो छ भन्ने कुनै पनि छैन। जुनै पनि सब्जेक्टमा तपाईँले राम्रो गर्न सक्नुभयो भने त्यो सब्जेक्ट चाहिँ एकदम त्यो नै राम्रो हुन्छ क्या। जस्तै एकदम अब एउटैमा सबैजना त्यो गर्छ तर त्यसमा एक्सिलेन्स राम्रो गर्न सकिएन भने त त्यो राम्रो हुँदैन। सबै एमबिबिएस पढ्नेहरू, सबै इन्जिनियरिङ पढ्नेहरू टप लेभलमा त पुगेका छैन नि त। तर अरू अरू अब जर्नलिजम पढ्नेहरू, ल पढ्नेहरूले पनि राम्रो गरिराखेका छन्। तपाईँहरूको एम के हो त होइन? जस्तै अब आफ्नो आफ्नो हुन्छ नि त, के को लागि पढ्ने, म होइन पढेर म सोसियल सर्भिस नै गर्ने हो भन्ने हो कि म पढेर चाहिँ अब एउटा साइन्टिस्ट बन्ने हो भन्ने हो कि होइन, अथवा चाहिँ म पढेर मैले केही अब यस्तो गर्छु त्यो खालको हुन्छ नि। त्यो हिसाबले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ यसरी चाहिँ हामी अहिलेदेखि नै तपाईँले त्यसरी प्लान गर्न थाल्नुभयो भने तपाईँहरू सक्सेस हुनुहुन्छ। र स्किल भन्ने बित्तिकै अब तपाईँहरूलाई केमा छ त होइन, जस्तै अब कतिलाई के हुन्छ त भन्दा जस्तै अब स्किलको कुराहरू अब यसमा नलेज नभई स्किल त हुँदैन होइन। स्किल हुनको लागि नलेज चाहिन्छ होइन। म अब डाक्टर बन्छु भने अरे भरे चाहिँ राम्रोसँग कम्युनिकेट गर्नै आएन, अथवा चाहिँ राम्रोसँग चाहिँ त्यो गर्न आएन, अथवा चाहिँ म आर्टिस्ट बन्छु भनेर कसैले प्लान गर्यो भरे आर्टको त त्यो कसैमा भएको कला हो नि त होइन, त्यो अब त्यसमा हुनुपर्ने हुन्छ, लिएर आउनुपर्ने हुन्छ होइन। एकदम बाहिरबाट ट्राई गरेर के गर्यो त उसले सक्ला, तर सबैलाई आर्ट गर्न आउँछ भन्ने छैन। जस्तै कोहीलाई सिङ्गर बन्छु अरे भरे भोइसले साथ दिनु पर्यो नि त होइन, त्यो आफूसँग के छ त भन्ने कुराहरू पनि आफूले ख्याल गर्नुपर्छ कि। जस्तै म सिङ्गर बन्छु भनेर एकदम उसँग भोइस अब त्यो खालको चाहिँ क्लियर अब त्यो खालको छैन, उसले राम्रोसँग मोटिभेट अब त्यो गर्न सक्दैन भने चाहिँ त्यो त अब सिङ्गर बन्छु भनेर इन्ट्रेस्ट राखेर त भएन। त्यही भएर आफूसँग के स्किल छ त्यतातिर नि फोकस चाहिँ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब विभिन्न कुराले असर गरेको हुन्छ कि हामीले चाहिँ करियर चुज गर्दाखेरि चाहिँ जस्तै आफ्नो इन्ट्रेस्टको कुराहरू भयो, इन्टेलिजेन्सको कुरा, जस्तै आफ्नो कुन लेभलको छु भन्ने त तपाईँहरूले पक्कै पनि आफूलाई कति मेहनत गरेको छु भन्ने कुराले पनि डिटरमाइन गर्छ। तपाईँको पर्सनालिटी कस्तो छ होइन, त्यसले पनि फरक पारेको हुन्छ। त्यसै गरी तपाईँको स्किल एटिच्युडहरू कस्तो छ। सोसियल वर्कर बन्छु भनेको छ तर कसैको कुरै सुन्न मन लाग्दैन अथवा त्यो सोसाइटीमा भएको प्रब्लमहरू देख्नै सक्दैन होइन, अब त्यो खालकोहरू भयो भने त गर्न सक्दैन होइन, त्यसमा पनि आफ्नो एउटा स्किल चाहिने हुन्छ नि त। त्यो भयो। जेन्डर पनि अब हुन त अहिले जेन्डरको कुरा त्यस्तो छैन, किनभने यो जेन्डर कुनले के गर्ने भन्ने कुराहरू हराएर गइसक्यो, तर पनि यसले पनि केही न केही असर चाहिँ पारेको हुन्छ। जस्तै अब प्राय गरी अब नर्सिङमा चाहिँ फिमेल जेन्डर फिमेल चाहिँ अब आएको देखिन्छ भने अहिले त फेरि अब त्यसरी गर्न पाइँदैन भने मेलको पनि अब कोटाहरू चाहिँ गत सालदेखि चाहिँ यसमा चाहिँ एड गरिएको छ। त्यसै गरी चाहिँ अब इन्जिनियरिङ पढ्दा अथवा फरेस्ट्री पढ्दा अथवा चाहिँ कता पढ्दाखेरि चाहिँ अलिकति होइन मलाई चाहिँ मैले घर पनि अथवा चाहिँ मेरो जब पनि राम्रो सँगसँगै लान सक्छु कि होइन, यस्तो कुराहरू चाहिँ जेन्डरले पनि असर पारेको हुन्छ होइन। त्यो हिसाबले पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै मेरो साथीहरू कति चाहिँ अब म नर्सिङ पढ्न आएँ मेरो बेलातिर होइन, र मेरो साथीहरू चाहिँ फरेस्ट्रीमा अब पढेँ नि त, पछि उनीहरूले फरेस्ट्रीको जब कन्टिन्यू गर्न सकेनन् कि, किनभने फरेस्ट्री भनेको त फिल्डतिर गएर काम गर्नुपर्ने हुन्छ। अनि सर्टेन अब टाइम चाहिँ उनीहरू काम गरे, त्यसपछि बिहे गरेपछि बच्चा भएपछि बच्चा कि जब भन्ने हुन्छ नि, अब केही वर्ष चाहिँ उनीहरूको चाहिँ अब त्यसरी चाहिँ छोडियो, अथवा कतिले चाहिँ फेरि फरेस्ट्रीमै एकदम पिएचडी पनि गरिसके होइन, भनेपछि अब कुराहरू चाहिँ आइ नै रहन्छ नि, हामीले चाहिँ कसरी त्यसलाई लाने भन्ने कुराहरू हुन्छ र यसमा चुज गर्दाखेरि त हुन्छ। एज त तपाईँहरूको अब उस्तै अब सिमिलर नै हुन्छ र अब यो ठक्क अब 11-12 सकेपछि ब्याचलर जोइन गर्दाखेरि तपाईँहरूको अब त्यस्तो खालको फरक फरक पर्दैन। यसमा एजले पनि अब केही हदसम्म कुन एज कसरी जाने भन्ने कुराहरू फरक चाहिँ पर्न सक्ने हुन्छ, तपाईँहरूमा त्यो समस्या भएन होइन। यति कुराहरू चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब मेडिकल फिल्ड अथवा मेडिकल स्कुलमा तपाईँहरूले जोइन गर्न खोज्दै हुनुहुन्छ भने अब एक खालको हरेक यो एउटा एक्जाम्पलको लागि मात्रै मेडिकल भनेर मैले स्लाइड, जस्तै इन्जिनियरिङ भन्यो भने त्यो पनि स्ट्रेसै हो नि त। इन्जिनियरिङ पढ्छु त भनेको छु होइन, कुन कुन कलेजमा छ, कुन कुन युनिभर्सिटीमा छ, यो टियु भनेको छ अथवा चाहिँ अरू पनि अब युनिभर्सिटीहरू आइराखेका छन्, डिम युनिभर्सिटीहरू होइन, जसले गर्दाखेरि चाहिँ कुन सिटीमा भयो भने राम्रो त होइन, अथवा सबै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ नि त। फीका कुरादेखि लिएर अथवा त्यहाँको हामी ग्रेजुएट भएर निस्कँदाखेरि कस्तो गर्छौँ अथवा त्यहाँ कसरी हामीलाई प्रिपेयर गरिन्छ भन्ने कुराहरू पनि सोच्नुपर्ने हुन्छ होइन। यी सबै कुराहरू भनेको चाहिँ अब स्ट्रेसका बिच बिचमा पनि हामीले चाहिँ हुन्छ। र यस्ता कुराहरू चाहिँ फेरि मैले के भन्न खोजेको हो भन्दा यो लो स्ट्रेस पो हुने रहेछ भन्ने तपाईँहरूले डराउनु होला। स्ट्रेस त हुन्छ नै, त्यो हुँदा हुँदै हामी चाहिँ सक्सेसमा चाहिँ जानुपर्ने हुन्छ कि। स्ट्रेस चाहिँ हरेक फिल्डमा हुन्छ, एउटा फिल्डमा मात्रै होइन, हरेक फिल्डमा हुन्छ। त्यो फिल्डमा गइसकेपछि हामीले चाहिँ त्यसलाई कसरी चुज गर्ने, कसरी भन्ने कुराहरू चाहिँ हाम्रो हातमा हुन्छ, त्यही अनुसार चाहिँ चुज गर्नुपर्ने हुन्छ। Next slide sir. अब मेडिकल फिल्डकै कुरा गर्नु, किनभने म त मेडिकल फिल्डमै भएको कारणले गर्दा मेरो नर्सिङमा मैले मास्टर गरेको छु, म यता सोसियोलोजीमा पनि मास्टर गरेको छु गर्न त होइन। र धेरै चाहिँ मलाई मेडिकलकै अब बढी थाहा छ अरू फिल्डको भन्दा, त्यो कारणले गर्दा मैले मेडिकल फिल्डको बारेमा तपाईँहरूलाई भन्नै पर्ने हुन्छ होइन। मेन चाहिँ मेडिकल फिल्डमा आइसकेपछि मैले देखेको कुरा चाहिँ जब सेटिस्फ्याक्सन के, किनभने हामीले त सर्भिस पनि दिइराखेको हुन्छ नि त, सोसियल सर्भिस पनि दिइराखेको हुन्छ, चाहे नर्स होस् चाहे कुनै फिल्ड होस्। जस्तै अब हेर्दाखेरि मेडिकल फिल्ड भन्ने बित्तिकै एमबिबिएस होइन, डक्टर मात्रै पनि भनिन्छ, तर त्यो मात्रै होइन कि त्यसको पछाडि मात्रै एउटा प्रोफेसन त सक्सेस त हुन सक्दैन, अरू पनि छन्, जस्तै न्युट्रिसनदेखि लिएर फिजियोथेरापी होइन, अब त्यसै गरी नर्सिङ भयो, त्यसै ल्याब, एक कुराहरू धेरै नै ब्रान्चहरू छन् होइन। हरेक कुराहरूमा चाहिँ आफ्नो त्यो फिल्डमा चाहिँ के हुन्छ त भन्दा काम गरिसकेपछि मैले चाहिँ सोसाइटीमा केही गरेको छु होइन, अथवा चाहिँ मैले यति गरेँ भन्ने खालकोहरू चाहिँ त्यो जुन हुन्छ, जसले गर्दा सेटिस्फ्याक्सन चाहिँ अब धेरैले चाहिँ आफूलाई चाहिँ त्यसरी सेटिस्फाई गर्ने गरेको चाहिँ देखिन्छ। र यसमा पनि फेरि गर्दा गर्दै अब कहिलेकाहीँ सक्सेस भइँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ डिमोटिभेसन त्यो खालको चाहिँ हुने चाहिँ हुन्छ नै, तर थोरै चाहिँ देखिन्छ। र अर्को भनेको जब सेक्युरिटीको हिसाबले पनि मेडिकल फिल्डलाई चाहिँ अब मानिन्छ, किनभने यो भनेको चाहिँ स्किल अब फुल भइन्छ। हामीले त त्यहाँ गइसकेपछि त माइनर कुरादेखि मेजर कुराहरू लर्न गरेको हुन्छ, हामीमा त्यो स्किल डेभलप भइसकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी कुनै न कुनै हिसाबले चाहिँ हामी चाहिँ सस्टेन हुन सक्छौँ होइन। त्यो कारणले गर्दा जब सेक्युरिटीको रूपमा पनि भयो। सेल्फ इम्प्लोइमेन्ट पनि त्यतिकै छ, जस्तै अरूको घरमा निर्भर भएर बस्नु पर्दैन कि। जस्तै म अहिले नर्सिङमा मास्टर गरेको छु, म त अहिले जब गर्छु कुनै अर्गनाइजेसनमा, तर म होइन, म अब सोसियल सर्भिसमा गर्छु अथवा म यसरी सेल्फ अहिले त के भएको छ भने जस्तै इन्टरप्रेनरसिपहरू आफै नै क्लिनिकहरू खोलेर आफ्नो सर्भिसहरू अब त्यसरी दिन सक्ने त्यस्तो अपर्च्युनिटीहरू पनि डेभलप भइसकेको छ। तपाईँहरू एमबिबिएस पढ्नुभयो भने त्यसरी नै अब आफै सेल्फ प्र्याक्टिस गर्छु भनेर त्यसरी पनि गर्न सक्नुहुन्छ होइन, त्यो पनि देखिन्छ। त्यसै सोसियल सर्भिस त सिभिल सर्भिसको रूपमा त मैले अघि भनिसकेँ, यो भनेको आफ्नो मनी अर्नको लागि मात्रै नभइकन अथवा त्यो जबको लागि मात्रै नभइकन यसबाट चाहिँ कसैको लागि चाहिँ राम्रो गरिन्छ नि। म एउटा प्रोग्राममा जाँदाखेरि मलाई एउटा यस्तो एउटा कुराले यति इम्प्रेसन गरेँ कि त्यहाँ जस्तै पैसा त सबैले कमाउँछन् होइन, पैसा त कुनै न कुनै फिल्डबाट सबैले कमाउँछन्, कसैले अब रक्सी बेचेर कमाउँछन्, कसैले चुरोट बेचेर कमाउँछन् भने हामीले त के गर्छौँ भन्दा जस्तै हामी जुन सर्भिस प्रोभाइडरहरू हुन्छौँ, जस्तै इन्जिनियरले घर कसैको घर बनाएर बाटो अब विभिन्न खालको सपोर्ट गरेर त्यसरी भनेको त्यो भनेको नि एउटा सोसियल सर्भिस हो नि त। त्यसै मेडिकलमा नि के हुन्छ त भन्दा कसैको लाइफसँग अब त्यसो गरेर पैसा कमाउँछौँ नि, त्यो भनेको चाहिँ एकदम सेल्फ अब सेटिस्फ्याक्सन के त्यसले गर्दाखेरि पनि हुन्छ। त्यही भएर हामीले जहिले पनि करियर चुज गर्दाखेरि म कसरी भइराखेको छु, किनभने हामी सस्टेन हुनको लागि त केही न केही मनी अर्न त गर्नै पर्छ, त्यो कुन वेबाट मैले गरिराखेको छु त होइन, मान्छेको हेल्थलाई असर पर्ने गरेर मैले मनी अर्न गरेको छु कि अथवा मैले अरूलाई चाहिँ राम्रो हुने गरेर नै मैले राम्रो जब गरिराखेको छु भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र त्यो कुरा चाहिँ हामीले चाहिँ एकदम प्रायोरिटीमा चाहिँ राख्नुपर्ने चाहिँ मैले देख्छु होइन। त्यो भएर सोसियल सर्भिसको रूपमा पनि भयो, किनभने यति नै हामीले इन भोलिन्टरली अब यसै सर्भिसहरू पनि दिन सकिन्छ र हाम्रो जबमै पनि म एउटा नर्सिङ कलेजमा म पढाउँछु, मैले स्टुडेन्टहरूलाई राम्रो सिकाउन सक्छु भने उनीहरूको लागि त केही राम्रो गरेँ नि त मैले, अथवा म बाटोमा हिँडिराखेको मान्छेहरूलाई गएर मैले केही न केही भएको समस्या आएको बेला मैले हेल्प गर्न सक्छु होइन। अब जस्तै मैले गत सालै यहाँ पछाडिपट्टि घर बनाउँदा बनाउँदै एउटा लेबर चाहिँ 3 तला माथिबाट चाहिँ तल झऱ्यो होइन। झरिसकेपछि म घरमै थिएँ होइन, घरमा बस्दा अब झरिसकेपछि म गएँ, गएपछि उसको पुरा ब्लिडिङ भइराखेको थियो, त्यही नै मैले के गरेँ त ब्यान्डेज बाँधेर हस्पिटलसम्म पुर्याउन। यदि मैले ब्यान्डेज बाँध्न सकेको थिइनँ भने उसको त्यही अब जाँदा जाँदै एकदम हेभी ब्लिडिङ भएको कारणले डेथ हुन सक्थ्यो होइन। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ सर्भिस चाहिँ दिन सक्छौँ होइन। त्यसै career option outside the medicine भनेको मतलब चाहिँ यो सबैमा हुन्छ है, जस्ट यो एक्जाम्पलको लागि मात्रै तपाईँहरूले अरू फिल्डहरू चुज गर्नुभयो भने पनि त्यो अहिलेको भनेको मतलब चाहिँ हामीले धेरै अपर्च्युनिटीहरू लिन सक्छौँ र दिन पनि सक्छौँ कि। जस्तै म मेडिकल अहिले नर्सिङ पढिराखेको छु, तर म नर्सिङ एसोसिएसनमा पनि काम गर्छु के होइन। नर्सिङ एसोसिएसनमा नर्सहरूको राइटको लागि, हितको लागि काम गर्छु होइन, अथवा अरू सोसियल सेक्टरहरूमा पनि इन्भल्भ छु भनेको मतलब चाहिँ मैले त्यसरी पनि काम गर्न सक्छु कि मैले इभन हस्पिटलमा मात्रै काम गरिरहनुपर्छ त्यस्तो खालको छैन। डक्टरहरू पनि कति प्लानिङ साइडमा गएर काम गर्नुभएको छ, प्लानिङहरू गराउने ठाउँमा होइन, अथवा चाहिँ विभिन्न बिजनेसकै रूपमा अब त्यसरी इन्टरप्रेन्योरसिप भएर आफ्नै अर्गनाइजेसनहरू खोलेर त्यसरी सर्भिसहरू पनि प्रोभाइड गर्नुभएको छ होइन। त्यस्तै गरी एउटा ल्याब टेक्निसियनले एउटा छुट्टै आफ्नो ल्याबको सर्भिसहरू स्क्रिनिङहरू गरेर त्यसरी पनि सर्भिस गर्न सक्छ एक्जाम्पलको लागि होइन। तपाईँहरू इन्जिनियरिङ पढ्नु भने इन्जिनियरिङ सँगसँगै अरू सोसियल सेक्टरमा लाग्न सक्नुहुन्छ, यो एक्जाम्पलको लागि चाहिँ अरू अब त्यो भयो होइन। त्यस्तै गरी कन्टिन्यू एजुकेसन भनेको मेडिसिनमा जब हामी इन्ट्री हुन्छौँ त्यो भनेको चाहिँ नेभर इन्डिङ के, किनभने आज सिकेको कुरा भोलि आउटडेटेड हुन्छ होइन। हामीले कन्टिन्यू नै हामीले यसलाई चाहिँ लिइराख्नु पर्ने हुन्छ र कन्टिन्यू अब चाहिँ लर्न डे बाई डे नयाँ नयाँ कुराहरू चाहिँ लर्न गर्दै जानुपर्ने हुन्छ होइन। र हाई अर्निङ पोटेन्सियल अघि माथि धेरै कुराहरू आइसक्यो, हामीले चाहिँ अर्निङ त गर्छौँ नै होइन, किनभने यो चाहिँ केही न केही जस्तै जब गरेर पनि अथवा सेल्फ इम्प्लोइ भएर पनि हामी गर्छौँ र हाम्रो गराइ के हुन्छ त भन्दा अरूको लाई चाहिँ असर नपर्ने गरी के, अरूलाई चाहिँ इफेक्ट नपर्ने गरेर हाम्रो अर्न चाहिँ हुन्छ। जस्तै चुरोट बेचेर कसैले चुरोट बेचेर अर्न गरिराखेको छ भने उसले त अरूको हेल्थमा असर पर्यो नि त, त्यसरी अर्न गर्नु र सर्भिस दिएर अर्न गर्नुमा चाहिँ धेरै फरक हुन्छ र त्यो विभिन्न सेक्टरबाट हामीले चाहिँ अर्न चाहिँ गर्न सक्छौँ। र तपाईँहरूलाई यो कति त तपाईँहरूले बुझि पनि सक्नु भएको छ होला, किनभने म अब यो पढ्छु भनेर पक्कै पनि कतिजनाले सोची पनि सक्नु भएको छ होला होइन। र मैले अलिकति यहाँ मलाई जानकारी भए अनुसार होइन, मेडिकल कोर्सेस भनेर चाहिँ जस्तै अब यो बाहेक पनि अरू पनि कति कोर्सहरू नयाँहरू हुन सक्छन्, तर एकदम धेरै चाहिँ अब चलेको यसमा युनिभर्सिटीहरू टियु अन्तर्गत, पियु अन्तर्गत पोखरा युनिभर्सिटी भयो होइन, अहिले त कर्णालीदेखि लिएर पश्चिमाञ्चल त्यही आफ्नो आफ्नो अब त्यसरी चाहिँ खोल्ने पनि अब त्यो आइराखेको छ होइन। र त्यो अन्तर्गत चाहिँ विभिन्न अब ब्याचलर्सहरू चाहिँ त्यहाँ चाहिँ पढाइन्छ। त्यसमा चाहिँ एमबिबिएस भन्ने bachelor of medicine and bachelor of surgery भनेर अब यो कोर्स तपाईँहरू सबैले सुन्नु भएकै छ। बिडिएस भनेर ब्याचलर अफ डेन्टल सर्जरी भनेर चाहिँ चलेको छ होइन। त्यस्तै bachelor in Ayurvedic medicine and surgery BMS भनेर चाहिँ पनि आयुर्वेदिक जुन बिचमा चाहिँ पहिला हाम्रो अब ट्रेडिसनल मेडिसिनको रूपमा चाहिँ यसलाई चाहिँ लिइन्छ, बिचमा अलिकति त्यो थियो, अहिले फेरि आयुर्वेदिकको स्कोप चाहिँ एकदम बढेर चाहिँ गइरहेको छ होइन। त्यस्तै बी फार्मा भनेको चाहिँ ब्याचलर अफ फार्मेसी चाहिँ अब कोर्स पनि अब जस्तै अहिले चाहिँ एकदम जल्दो बल्दो कोर्सको रूपमा चाहिँ देखिएको छ। त्यो भनेको चाहिँ ल्याबको सम्बन्धी होइन, टेस्टहरू सम्बन्धी अब त्यो ब्याचलर कोर्स छ। त्यस्तै ब्याचलर इन अप्टोमेट्री भनेको आई सम्बन्धी त्यस्तै न्युट्रिसनमा हामी गर्न सक्छौँ, फिजियोथेरापीमा गर्न सक्छौँ, रेडियोलोजीमा गर्न सक्छौँ र बिएससी नर्सिङ भनेर 4 इयर्स कतिजनाले अब सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यो चाहिँ विभिन्न युनिभर्सिटी अन्तर्गत चाहिँ 4 इयर्सको कोर्स छ र पहिला चाहिँ फिमेल मात्रै थियो, चाहिँ मेलको पनि 15% चाहिँ इनरोलमेन्ट त्यहाँ चाहिँ खुला चाहिँ गरिएको छ होइन। गत सालदेखि चाहिँ अहिले चाहिँ मेलले पनि त्यहाँ। र नर्सिङ नै तपाईँहरूले के अरे चुज गर्नुभयो भने चाहिँ यसमा चाहिँ हामी विभिन्न सेक्टरमा काम गर्छौँ कि नर्स भनेको तपाईँहरूलाई अब चाहिँ नर्समा नर्सिङको मात्रै नभइकन ओभरअल मेडिकल फिल्डकै पनि यो अपर्च्युनिटी हो। हामीले चाहिँ साइडमा पनि काम गर्न सक्छौँ, प्रिभेन्सन डिजिज प्रिभेन्सन गर्ने साइडमा पनि काम गर्न सक्छौँ, क्युरेटिभ साइडमा पनि काम गर्न सक्छौँ। रिहेबिलिटेटिभ भनेको मतलब चाहिँ जो चाहिँ भइसक्यो होइन, कुनै पनि मेडिकल कन्डिसनले गर्दा उहाँहरू डिसेबल हुनुहुन्छ र उहाँहरूलाई राख्ने ठाउँ के, जस्तै मेन्टल्ली रिटार्डेड बच्चाहरूलाई राख्ने ठाउँमा गएर हामी काम गर्न सक्छौँ। अहिले त विभिन्न रिहाब सेन्टरहरू खुलिराखेको छ नि, त्यो हिसाबले पनि हामीले चाहिँ काम गर्न सक्छौँ। Slide sir. अब पोसिबल एरिया हामीले जब गर्ने पछि अब पढिसकेपछि कहाँ कहाँ हामी अपर्च्युनिटी पाउँछौँ त भन्ने हुन्छ। अहिले चाहिँ विभिन्न सेन्ट्रलदेखि प्रोभिन्स लेभल, लोकल लेभलसम्म त्यही अनुसारले चाहिँ स्ट्रक्चरहरू बनिराखेका छन् र हामी त्यो हिसाबले चाहिँ गभर्मेन्ट सेक्टरमा त्यसरी चाहिँ एडजस्ट हुन पाउँछौँ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ non government organization. Next slide. Non organization भन्ने बित्तिकै प्राइभेट हिसाबले चाहिँ हामी होम केयरको रूपमा अब विभिन्न सर्भिसहरू दिन सक्छौँ। नर्सिङ होमहरू जुन प्राइभेट नर्सिङ होमहरू खोलेको छ त्यसमा केयर गर्न सक्छौँ। त्यसै म्याटर्नल चाइल्ड हेल्थमा, फ्यामिली प्लानिङहरू क्लिनिकहरूमा त्यसरी हामी काम गर्न सक्छौँ। अहिले त एकदम स्कुलहरूमा पनि एकदम अब स्कुल हेल्थ नर्सको कन्सेप्ट आएको छ, अथवा चाहिँ हरेक हिसाबले चाहिँ स्कुलको बच्चाहरूलाई हेल्थमा चाहिँ अब अवेर गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हेल्थको कन्सेप्ट स्कुलदेखि नै सुरु गर्नुपर्छ भन्ने हिसाबले आएको छ। हामी स्कुलमा गर्न सक्छौँ होइन। त्यसै गरी एकाडेमिक प्रिपरेसन क्लासहरू के, जस्तै प्रिपरेसन क्लासहरू जानुभयो होला होइन, त्यस्तो खालको त्यहाँ कति धेरै एकाडेमिक अहिले हेर्दाखेरि चाहिँ डक्टरहरू नर्सहरूले नै त्यसरी पनि बिजनेस पनि आफ्नो हिसाबले गरेर पनि बस्नु भएको छ, त्यसरी हामी चलाउन सक्छौँ होइन। क्लिनिकल नर्स भएर पनि हामी बस्न सक्छौँ कि, किनभने अहिले त त्यो खाइसकेको छ, स्ट्राटेजी डेभलप भइसकेको छ र छिट्टै पनि अब त इम्प्लिमेन्ट हुन्छ, त्यो हिसाबले हामी चाहिँ लागू गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको एनजिओ सेक्टरमा, पब्लिक सेक्टरमा कामहरू गर्न सक्छौँ। जस्तै पब्लिक यसमा चाहिँ मैले पब्लिक हेल्थको छुट्याएको छु, तपाईँले चाहिँ जस्तै बिपिएच एमपिएच पढेर पब्लिक सेक्टरमा चाहिँ त्यसरी पनि काम गर्न सक्नुहुन्छ होइन। पब्लिक सेक्टरमा काम गर्दाखेरि चाहिँ जस्तै एनजिओ आइएनजिओहरूमा काम गर्ने, जस्तै आफैले आफ्नो नाममा चाहिँ एउटा एनजिओ दर्ता गरेर हेल्थ सम्बन्धी विभिन्न प्रोग्रामहरू त्यसमा चाहिँ कन्डक्ट गर्न सक्नुहुन्छ, रिसर्चहरू गर्न सक्नुहुन्छ होइन। यति धेरै अपर्च्युनिटी छ नि, तपाईँहरूले त त्यसमा चुज गर्नु पऱ्यो क्या, म के मात्रै बन्ने अथवा मैले कसरी गर्न सक्छु भनेर तपाईँले गर्न सक्नुभयो भने यो चाहिँ छिटै तपाईँले एचिभ गर्न सक्नुहुन्छ। अब अघि प्राइभेट अनुसार पब्लिक प्राइभेट हस्पिटलहरू, डोमिसिलरी मिडवाइफरी भनेको चाहिँ जस्तै अहिले त यति धेरै आमा बच्चाको समस्याहरू सुनिएको छ नि, घर घरमा गएर हामीले चाहिँ सर्भिसहरू पनि दिन सक्छौँ कि, जस्तै अब घर घरमा गाउँ गाउँमा गएर त्यहीँ डेलिभरीहरू गराउने, आमा बच्चाको लागि काम गर्ने त्यो पनि गर्न सक्छौँ। रिहेबिलिटेसन सेन्टर मैले अघि भनिसकेँ, कुनै पनि डिजिजहरू लागिसकेपछि ट्रिटमेन्ट गरिसकेपछि जुन डिसेबल हुन्छ नि, डिसेबलहरू राखेर त्यहाँ चाहिँ केयरहरू दिने ठाउँलाई चाहिँ रिहेबिलिटेसन सेन्टर भनेर चाहिँ भनिन्छ होइन। र त्यो रिहेबिलिटेसन सेन्टरहरू इस्टाब्लिस गरेर त्यहाँ पनि हामी केयरहरू दिन सक्छौँ। त्यस्तै मेन्टल हेल्थ सर्भिसहरू प्रोभाइड गर्न सक्छौँ कि अहिले यति धेरै अर्गनाइजेसनहरू खुलेको छ होइन। यो चाहिँ जति जति देशमा क्राइसिसहरू अब त्यो खालको हुँदै जान्छ त्यति त्यति अब मेन्टल स्ट्रेसहरू अब त्यो खालको चाहिँ बढ्दै जाने हुन्छ, त्यसले मेन्टल प्रब्लमहरू क्रिएट हुने हुन्छ, त्यो एरियामा पनि हामी काम गर्न सक्छौँ। त्यसै जिरियाट्रिक होम भनेर चाहिँ एकदम बाहिरतिर डेभलप कन्ट्रीमा चाहिँ एकदम नै धेरै जिरियाट्रिक होमहरूको त्यो छ। हाम्रो देशमा नि अब बिस्तारै बिस्तारै यो चाहिँ देखिँदैछ, अहिले जिरियाट्रिक होमहरू त्यसरी बनिराखेको छ। र सबभन्दा बर्डन अब त्यो टाइपको के, अब किनभने ओल्ड एज भनेको हामी पनि पछि त ओल्ड एजमा जान्छौँ, उनीहरूको भनेको अब एकदम सपोर्टिभ, अब सपोर्ट चाहिने हो नि त्यो खालको चाहिँ ग्रुप हुन्छ र उनीहरूलाई चाहिँ त्यसरी चाहिँ अब केयरहरू दिनुपर्ने हुन्छ। त्यसरी जिराफिक होम खोलेर हामीले केयर पनि दिन सक्छौँ। त्यस्तै इन्डस्ट्रियल नर्सिङ भनेको हरेक स्कुलमा नर्स भने जस्तै हरेक इन्डस्ट्रीमा चाहिँ नर्स अथवा हेल्थ वर्कर भनेर अब त्यसरी पनि आइराखेको छ कन्सेप्ट र यो छिटै नै यो पास हुन्छ होइन। त्यसले गर्दा यति धेरै स्कोपहरू छ नि, हामी यो स्कोपहरूमा चाहिँ रहेर हामीले चाहिँ काम गर्न सक्छौँ अथवा चाहिँ हामी एउटा कुनै पनि पब्लिक हेल्थमा गऱ्यौँ अथवा चाहिँ कुनै एमबिबिएस गऱ्यौँ, नर्सिङ गऱ्यौँ अथवा केहीमा गरे पनि त्यसबाट चाहिँ हाम्रो जस्तै ब्याचलर एउटामा गऱ्यो भने त्यसबाट चाहिँ मास्टर चाहिँ त्यही रिलेटेड सब्जेक्टहरू अरू कुनैमा चाहिँ हामी चाहिँ अब गर्न सक्छौँ होइन। जसले गर्दाखेरि चाहिँ पछि हामी हरेक सेक्टरमा चाहिँ फिट हुन सक्छौँ। जस्तै एनजिओ आइएनजिओहरूमा चाहिँ त्यही खालको एक्सपर्टहरू मागिराखेको हुन्छ होइन। हामी काम गर्दै गइसकेपछि एउटा आइएनजिओको डाइरेक्टर हुन सक्छौँ, एनजिओको हामी डाइरेक्टर हुन सक्छौँ, त्यसबाट सोसियल सर्भिसहरू दिन सक्छौँ। यो मेडिकल फिल्डको मात्रै भयो, तपाईँले अब के चुज गर्ने होइन। तपाईँहरूको अब आउँदा दिनहरूमा अब तपाईँहरूलाई आफूलाई कसरी डेभलप गर्ने भन्ने कुराहरू तपाईँहरूको हातमा छ होइन। गर्नुहुन्छ के चुज गर्नुहुन्छ, कसैलाई मेडिकल नै इन्ट्रेस्ट होला, कसैलाई चाहिँ अब अरू फिल्डहरू इन्ट्रेस्ट हुनसक्छ। त्यो फिल्डहरू आफ्नो इन्ट्रेस्ट अनुसार तपाईँले गर्दै जानुभयो भने चाहिँ हरेक, मैले एउटा मेडिकलको एक्जाम्पल दिएँ होइन, त्यसै गरी इन्जिनियरिङको त्यस्तै हुन्छ, एग्रिकल्चर, फरेस्ट्री, म्यानेजमेन्ट सेक्टरको होइन, त्यो विभिन्न सेक्टरको चाहिँ त्यही खालको स्कोपहरू रहेको हुन्छ र हामीले त्यसलाई चाहिँ हाम्रो इन्ट्रेस्ट के हो त्यो पहिला फाइन्ड आउट गर्नु पर्यो। राम्रोसँग ध्यान दियौँ भने हाम्रो बेस राम्रो हुन्छ र पछिको करियरमा चाहिँ हामी चाहिँ राम्रो एचिभ चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ होइन। यो हुन त तपाईँहरू थियो होला, खोजी पनि सक्नु भएको थियो होला होइन। अरू केही क्वेसनहरू त्यस्तो छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। मेरो चाहिँ लगभग कुराहरू यति नै हो होइन। केही छ तपाईँहरूको? मैले अलिकति
धेरै धेरै धन्यवाद सुमिता पाठक म्याम। अब हामी विद्यार्थीहरूको फेरि पनि सबै विद्यार्थीहरूले आफ्नो भिडियो खोलिदिनको लागि अनुरोध गर्न चाहन्छु र भिडियो खोले सँगसँगै हामी आजको म्यामको प्रेजेन्टेसनबाट हामीले फिडब्याकको रूपमा दुईजना विद्यार्थी, एकजना मेल एकजना फिमेल, तपाईँलाई म्यामको प्रेजेन्टेसनबाट कस्तो खालको इन्साइट लिन सक्नुभयो, तपाईँले प्रेजेन्टेसनबाट के कुरा चाहिँ नयाँ सिक्नुभयो, यस विषयमा दुईजना विद्यार्थीले सेयर गरिदिनु पर्नेछ र सबै विद्यार्थीहरूलाई म फेरि पनि भिडियो खोलिदिनको लागि अनुरोध गर्न चाहन्छु। र म सर्वप्रथम सम्राट गिरी मेल तर्फबाट कृपया आफ्नो भिडियो र माइक दुवै खोल्नु। तपाईँलाई क्लास कस्तो लाग्यो?
Yes sir.
Video पनि खोल्नु होला please.
It's open.
Please, you can share now.
So yeah, the class was really good. म्यामले चाहिँ हामीलाई धेरै कुरा सिकाउनु भयो आज होइन। अब म आफै यहाँ कति कन्फ्युज थिएँ कुन सब्जेक्ट चुज गर्ने भनेर। अब त्यस्तै दाइ दिदीहरूले पनि तर्साइदिएका थिए होइन, यो चुज गऱ्यो भने यस्तो हुन्छ, तैँले यो ल्याएको थिएनस् यस्तो हुन्छ तेरो भनेर तर्साइदिनु भएको थियो। सो म्यामले चाहिँ मलाई कुन सब्जेक्ट अनि कुन फिल्डमा चाहिँ मेरो एकदम राम्रो हुन्छ त्यो बुझाइदिनु भयो। Thank you so much ma'am. Thank you, thank you sir.
Thank you Samrat. त्यसै गरी हामी फिमेल तर्फबाट अरू पनि लिन्छौँ भोलिन्टरीली र अहिले चाहिँ मैले डिक्लेयर गर्दैछु आस्था मगर। आस्था मगरले भिडियो र माइक दुवै अन गरेर तपाईँलाई म्यामको सेसन कस्तो लाग्यो, तपाईँले के सिक्न पाउनुभयो, यो बारेमा सेयर गरिदिनु होला। आस्था मगर दाङबाट हुनुहुन्छ उहाँ। आस्था मगर। ओके, केही टेक्निकल प्रब्लम, फेरि एकैछिनमा उहाँलाई लिनेछौँ। खुसबु शाह जनकपुरबाट, खुसबु शाह प्लिज। खुसबु, ओके, माइकको केही प्रब्लम हो कि? खुसबु, are you there? Okay, त्यसो भए ऋतु त्रिपाठी, ऋतु त्रिपाठी। ओके, खुसबुको माइक प्रब्लम, आस्थाको एकछिन छ, स्लो छ, ठिकै। ऋतु त्रिपाठी, ऋतु माइट बी माइकको प्रब्लम। ओके, ठिक छ। अब त्यसै गरी Arya Bhattarai. Please, you can share it.
Thank you so much Sumita ma'am. हजुरले चाहिँ अब नर्सिङ गर्नेहरू अब यहाँ हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ अब के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ करियरको, अब कुन लाइनमा जाने भनेर चुज गर्नलाई भनेर पनि भनिदिनु भयो। अनि अब मेडिकल फिल्डमै पनि कति स्ट्रेस हुन्छ, मेडिकल नभए अरू फिल्डहरूमा पनि स्ट्रेस हुन्छ, त्यो चाहिँ कसरी ह्यान्डल गर्ने पनि हजुरले भनिदिनु भयो। अनि के लिँदा कस्तो हुन्छ, अनि इन्ट्रेस्ट चाहिँ कसरी हामीले आफ्नो इन्ट्रेस्ट केमा छ भनेर कसरी डिटरमाइन गर्ने, कसरी थाहा पाउने भन्ने कुरा पनि हजुरले गरिदिनु भयो। Thank you so much ma'am.
Thank you Arya Bhattarai. त्यसै गरी म Kritesh Karki, will you on your mic? Problem छ भने च्याट बक्समा लेख्नु होला। एलिना कटेल, एलिना कटेल पछाडि म करण सुनवार अनि त्यस पछाडि प्रज्ञान तामाङको कुरा पनि लिनेछु। एलिना कटेल अहिलेको लागि। Elina Katel, okay, mic issue. Pragyan Tamang, Pragyan Tamang net slow छ, एलिनाकोले मेसेज पठाएको छ। तामाङ, Okay, video पनि खोल्न मिल्छ भने कृपया खोलिदिनु होला।
Yes sir. सर नेट स्लो छ।
ओके, ल तपाईँले ल त्यसैमा तपाईँले सेयर गर्नुहोस्। हामीले फिमेल मेल दुइटै मिलाएर गर्न खोज्दैछौँ। ल प्रज्ञानले तिमीलाई कस्तो लाग्यो सेसन? केही क्वेसन छ सुमिता म्यामलाई भने पनि सोध्न सक्छौ।
छैन sir.
How did you feel today's interaction? तिमीलाई कस्तो लाग्यो ओभरअल?
ओभरअल सर धेरै राम्रो लाग्यो। अनि
अरू छ? अरू तिमीले जस्तो तिमीलाई यो चाहिँ मैले थाहा पाएको थिइनँ, मैले यो थाहा पाएँ भन्ने केही छ?
Sir.
Okay, thank you so much. त्यसै गरी नम्रता, तिमी दाङ, सरी, तिमी अहिले हाम्रो धादिङ जिल्लाबाट नम्रता गोदार, सो तिम्रो भिडियोमा प्रब्लम छ, सो माइक चाहिँ खोल्न मिल्छ I think. Namrata Godar धादिङबाट। Okay, Priti Mahato, Priti.
Yes, sir.
Okay, video पनि खोल्न मिल्छ भने भिडियो पनि खोलेर तिमीले सेयर गर please.
Yes, sir. First of all, okay sir. म्यामले त हामीलाई धेरै कुरा आज सिकाइदिनु भयो अनि मेडिकल फिल्डमा के कस्ता कुराहरू हुन्छन् मलाई त केही थाहा भएको थिएन। अनि जसले पनि सोद्धा मेडिकल फिल्डमा के गर्छु भन्ने मैले त्यतिकै भन्थेँ कि 12th पछि हेर्छु, अहिले केही थाहा थिएन। तर म्यामले हरेक कुरा जनाइदिनु भयो, के कस्ता हुन्छन्, कसरी के गर्ने, आफ्नो इन्ट्रेस्ट, हरेक कुराको इन्फर्मेसन दिनुभयो, त्यसको लागि thank you ma'am. र अब म कसैलाई पनि भन्न सक्छु हो मैले 12th पढेर यो गर्छु भनेर। Thank you ma'am, thank you.
धेरै धेरै धन्यवाद Priti Mahato, very good sharing, thank you so much. Sneha Khadka, Sneha Khadka might be उसको लिभ भयो। कृतेश कार्कीले मलाई लाग्छ मेसेज पठायो होला। ओके, नम्रता गोदारले धादिङबाट, class was very interesting, thank you ma'am for this session, you gave nice feedback for us about our study and interest भन्नुभएको छ। Thank you Namrata. त्यसै गरी कृतेश कार्कीले sir my net is lagging, so उहाँको नेटको प्रब्लम जनाइरहनु भएको छ। अब फ्रिली भोलिन्टरीली म पनि केही सेयर गर्न पाउँथेँ, म पनि गर्ने इच्छा थियो मलाई नि भन्ने विद्यार्थीले माइक अन गर्न सक्नुहुनेछ अनि you can share it. Okay, voluntarily. Nishan Godar, उहाँ पनि धादिङबाटै हुनुहुन्छ। सेयर। निशान माइट बी नेटको केही प्रब्लम हुनसक्छ। ओके, हामीसँग अब अन्तिम वक्ताको रूपमा मैले लिन गइरहेको छु सोहन अर्याल गोर्खाबाट हुनुहुन्थ्यो, उहाँको नेट डिस्कनेक्ट भएको छ। तासी लामा, तासी लामाले तपाईँले चाहिँ अब आजको अन्तिम सेयरिङ तपाईँले गर्नुहुनेछ। सो तासी लामा माइक र भिडियो दुवै अन गरेर तपाईँलाई आजको सेसन कस्तो लाग्यो, के नयाँ कुरा सिक्नु पाउनुभयो? Tashi Lama.
Good afternoon, sir. Good afternoon, ma'am.
Good afternoon.
म्यामको session चाहिँ मैले धेरै कन्फ्युजनहरू दूर भए, धेरै कन्फ्युजनहरू थियो, त्यो सबै उयो हटेको छ। पहिला चाहिँ साइन्स पढ्न सक्दिनँ जस्तो लागेको थियो, अब म्यामको सेसनले गरेर अब सक्छु जस्तो लागेको छ अनि म साइन्समा राम्रो गर्नेछु sir. Thank you, ma'am.
Okay, thank you Tashi Lama for your wonderful sharing. अब फाइनल्ली हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। इन्दिरा म्याम, केही छ? Okay.
No, Sneha is back and she wants to share something.
Okay, please, Sneha. Sneha, please.
Again, she's not there. Okay, anyway, it's okay, sir.
Okay, फेरि पनि हामी सुमिता म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म्यामलाई सबै विद्यार्थीहरूको समरीमा फिडब्याक सुन्दाखेरि म्यामलाई कस्तो लाग्यो आजको प्रेजेन्टेसन? अब हामी म्यामबाटै आजको कार्यक्रम गर्नेछौँ।
मलाई चाहिँ खास कहाँबाट सुरु गर्ने के गर्ने अब चिनेको छैन होइन, त्यो खालको चाहिँ फिल भइराखेको थियो। र मैले चाहिँ खास गरेर चाहिँ म तपाईँहरूले के बुझ्नु पर्यो भने म नर्सिङको एकदम एडभोकेट गर्न आएको हुँदा पनि मैले आफूले फेस गरेको, किनभने तपाईँहरू जस्तो म धेरै स्टुडेन्टसँग मैले फेस गरिराखेको छु अनि उनीहरूको क्वाइरी सोध्छु। मेरो एकजना स्टुडेन्ट थियो, के पढ्न तिमी कसरी बिएससी नर्सिङ, एकदम इन्ट्रेस्ट, उसले चाहिँ इन्ट्रेस्टै नदिने क्या पढ्नलाई फर्स्ट इयरमा आएदेखि, किन बिएससी नर्सिङ चुज गरेर आयो त भनेको, म त मेरो इन्ट्रेस्ट होइन, मेरो इन्ट्रेस्टको लागि म आइदिएको भने। अनि तिमी पछि के गर्छौ त भन्दा म बिएससी नर्सिङ पास गर्छु अनि म लिट्रेचर पढ्ने हो, मेरो इन्ट्रेस्टको सब्जेक्ट भन्छ। अनि पछि गर्दै गर्दै अब त्यो खालको उस हामीले फर्स्ट इयरमा बुझिसकेछ नि, त्यही अनुसारले उसलाई डिल गर्दै गयौँ होइन। अनि यति आइसोलेटेड टाइपको कि उसलाई चित्त मनै परेको छैन नि, गर्दा गर्दा पछि गर्दा एकदम राम्रोसँग उसले होइन यसबाटै म अब मास्टर केही सब्जेक्टमा गरेर म सोसियल वर्कमा त्यसरी चाहिँ काम गर्न सक्ने रहेछु म्याम, मैले हस्पिटलमै काम गर्नु पर्ने होइन रहेछ भन्ने खालले ऊ चाहिँ मोटिभेट भएर गएको थियो। डिफ्रेन्ट स्टुडेन्टसित फेस गर्दाखेरि चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्ट होइन त्यो खालकोहरू चाहिँ मैले बुझेको भएर त्यो हिसाबले मात्रै मैले सेयरिङ गरेको थिएँ। र मैले फेरि पनि के भन्छु भने तपाईँहरूको आफ्नो एकदम फर्स्ट आफ्नो इन्ट्रेस्ट र आफ्नो इन्ट्रेस्ट भनेर म एकदम त्यो हिसाबले पनि भएन कि मसँग त्यो क्यापासिटी छ कि छैन अथवा चाहिँ फ्यामिलीको त्यो खालको सपोर्ट हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि विचार गर्दै तपाईँहरूले अहिलेदेखि नै बेस बनाउनु भयो भने पक्कै पनि तपाईँहरू पछि गएर सक्सेस हुन सक्नुहुनेछ। सबैको एकदम त्यो खालको चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुमिता पाठक म्यामलाई। यहाँले हामीलाई the celebration coed कलेजलाई माया गरेर यहाँले आफ्नो समय बापत पनि हामीलाई चाहिँ समय उपलब्ध गराइदिनु भयो। हजुरको बिजी सेड्युललाई डिस्टर्ब गर्ने मौका गरेका थियौँ, यसमा हामी क्षमा प्रार्थी छौँ र आगामी दिनमा पनि म्यामलाई यस्तै खालको मेडिकल काउन्सिलिङ सेसनमा हाम्रो फेरि पनि भेटघाट हुनेछ। बाबु नानीहरू जब फिजिकल्ली the celebration coed कलेजमा उपस्थित हुनेछन् त्यस पछाडि यहाँलाई लाइभ फेरि विद्यार्थीहरू जो व्हाइट एप्रोन अनि त्यस पछाडि स्टेथोस्कोप लिएर भौतिक रूपमा पनि हामी यहाँलाई अहिले निमन्त्रणा गर्न चाहन्छौँ। यो भौतिक रूपमा विद्यार्थीहरूको उपस्थित भइसके पछाडि पक्कै पनि हामी यस्तै सोमबार वा बिहिबारको दिन पारेर यहाँको फेरि पनि हामी बोलाउनेछौँ। धेरै धेरै धन्यवाद सुमिता म्याम। मैले कार्यक्रमलाई रेकर्डिङ अफ गर्दैछु र हाम्रो आजको।